दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामीले उजागर गर्दै आइरहेका छौँ। सबैभन्दा पहिला साताका खबरहरू।
पर्याप्त मनसुनी वर्षा नभएका कारण पर्वतका मुख्य फाँटहरूमा रोपाई नै सुरु हुन सकेको छैन। श्रावणको दोस्रो सातासम्म अघिल्ला वर्षहरूमा रोपाई सकिने भए पनि यस वर्ष 30% भन्दा बढी खेतमा रोपाई सुरु नै हुन नसकेको हो। जिल्लामा धान फल्ने 9021 हेक्टर जमिन रहेको छ। मनसुन सुरु भएपछि पनि तुलनात्मक रूपमा कम वर्षा भएका कारण रोपाई हुन नसकेको हो। पर्वतका खुरकोट, फलेवास, ग्यादी, रानीपानी, कटुवा, चौपारी, मुडीकुवा, कमले बजार, राहले, खानीगाउँ, देवी स्थान, कुर्घा लगायत फाँटमा अझै रोपाई हुन नसकेको हो। समयमा रोपाई नभएकाले यो वर्ष धान उत्पादन घट्ने संकेत देखिएको छ। गत वर्ष निर्माणकै चरणमा कुचमाको ग्यादी सिंचाई आयोजनाको नहर बगाएपछि किसानलाई यो पटक रोपाई गर्न समस्या भएको छ।
गर्मीयाममा विशेष गरी मानिसहरूलाई रोगको संक्रमण बढी नै हुने गर्दछ। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, वातावरण प्रदूषण, बाक्लो बस्ती तथा फोहोर मैलाका कारण पोखरा क्षेत्रमा पनि अस्पताल पुग्ने बिरामीहरू अहिले बढेका छन्। गर्मी मौसममा हुने प्राय सरुवा रोग केही श्वास प्रश्वास र धेरैजसो पाचन प्रणाली र छालासँग सम्बन्धित हुने गरेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराका निर्देशक डाक्टर अर्जुन आचार्य बताउँछन्। गर्मी मौसममा धेरैजसो रोगहरू फोहोर खाना, पानी र गर्मीबाट लाग्छ। गर्मीसँगै टाइफाइड, झाडा पखाला, भाइरल फ्लू, पेटको दुखाइ, रुगाखोकी, बान्ता हुने, जन्डिस, हेपाटाइटिस ए, आँखा सुक्खा हुने, चिलाउने, धागो जस्ता चिरा आउने, एलर्जिक कन्जटाइभाइसिस तथा आँखाको संक्रमणका बिरामीहरू पनि अस्पतालमा बढ्दै गएका छन्। पोखराका सरकारी अस्पतालमा मात्र नभई निजी अस्पतालमा पनि बिरामीको चाप उच्च देखिएको छ। उच्च ज्वरो, छालाको रोग, बढी पसिना जाँदा शरीरमा हुने पानी अभावका कारण जल वियोजन, पिसाब र मृगौलामा समस्या देखिने बिरामी समेत बढ्दै गएका छन्। गर्मी मौसममा टाउको दुख्ने, आलस्य हुने, बान्ता आउने, पानीको मात्रा कम हुने, बिरामी पर्ने सम्भावना बढी हुन्छ भने केहीको त मृत्यु पनि हुने गर्दछ। गर्मी तथा वर्षायाममा बढी मात्रामा देखिने समस्या खाना विषाक्तता हो। विशेष गरी काँचो र नपाकेको मासु, बासी खाना, खाना बढी खाने, गरौँ पचाउन नसकिने खाद्य पदार्थ मुख्यतया चिल्लोले फुड पोइजनिङ हुन्छ। यस्ता बिरामीलाई बान्ता हुने, पखाला लाग्ने र ज्वरो आउने हुन्छ। भिब्रियो कोलेरा नामक ब्याक्टेरियाले आन्द्रामा संक्रमण गर्दा हैजा लाग्छ। पटक पटक गरी 3 पटक भन्दा बढी पातलो दिशा हुनुलाई झाडा पखाला भनिन्छ। बान्ता र पखालासँगै भयो भने स्वास्थ्यका दृष्टिले खतरनाक मानिन्छ। सरसफाईको कमी, चर्पीको राम्रो व्यवस्था नभएको, शुद्ध खानेपानीको अभाव, झिङ्गा र अन्य किरा फटेङ्ग्राको बढी प्रकोप भएको ठाउँमा बढी देखिने संक्रमण रोग टाइफाइड हो। झिङ्गा, संक्रमित माटो र फोहोर हातले खानेकुरा बनाउँदा रोग सर्न सक्छ। यस्ता रोग र संक्रमणबाट बच्न सकेसम्म धेरै गर्मीमा हिँडडुल नगर्ने, चर्पीमा मात्र दिसापिसाब गर्ने, बासी सडे गलेको खानेकुरा नखाने, लामखुट्टेको टोकाइबाट बच्ने, बाढी पहिरोको जोखिमयुक्त क्षेत्रमा बसोबास नगर्ने जस्ता उपायहरू अपनाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। अस्पतालमा बिरामीको चाप बढेसँगै बिरामीको उपचारमा समेत अस्पताललाई कठिनाई भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि दैनिक 1200 बिरामी आउने गर्दछन्। विभिन्न खालको प्रकोपको समयमा बिरामीको संख्या अझै थपिने गरेको छ। सर्वसाधारणको पहुँचमा रहेको अस्पतालमा चिकित्सकको भने अभाव रहेको छ। 100 जना चिकित्सकको दरबन्दी रहे पनि दरबन्दी अनुरूप चिकित्सक नपठाउने र अन्यत्र काजमा खटाउने हुँदा झन्डै 50% डाक्टर कम छन्। सबै वार्डमा विशेषज्ञ र मेडिकल डाक्टरको अभाव भएको निर्देशक आचार्यले बताए। निकै पहिलेदेखि चल्दै आएको चर्चा हो गण्डकी अस्पतालमा उडुस आतंक, तर निर्देशक डाक्टर आचार्य भने यो कुरा स्वीकार्न तयार छैनन्।
दैनिक त्यति आउनुहुन्छ, वार्डको छुट्टै छ होइन। त्यो अनुसार र हाम्रो जुन त्यो बेला।
उडुसको आतंक पहिले जस्तो नभएको उनको दाबी छ। उडुस पूर्ण रूपमा निर्मूल पार्नका लागि जनशक्ति खटाएर काम अन्तिम चरणमा पुगेको डाक्टर आचार्य बताउँछन्। यद्यपि बिरामी र आफन्तले भने उडुस आतंक जारी नै रहेको बताएका छन्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पोखरामा केही वर्ष अगाडिसम्म प्रयोगशाला भन्ने बित्तिकै अस्पतालमा मात्र यो सुविधा हुन्छ भन्ने थियो, तर पछिल्लो समयमा आएर युनाइटेड रेफरेन्स ल्याबोरेटरीले छुट्टै प्रयोगको लागि भनेर स्थापना गरेको छ। आज हामीले यसैको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ युनाइटेड रेफरेन्स ल्याबोरेटरीका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्त। सबैभन्दा पहिला उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमल सर।
जस्तो कि केही वर्ष अगाडिसम्म स्वास्थ्य परीक्षण भन्ने बित्तिकै त्यो अस्पतालमा मात्र हुने गर्थ्यो, छुट्टै कुनै व्यवस्था थिएन। तपाईँहरूले तत्कालीन अवस्थामा स्वास्थ्य परीक्षणको लागि भनेर छुट्टै ल्याबोरेटरी स्थापना गर्नुभयो। त्यतिखेरको अवस्था र उद्देश्यको बारेमा अलिकति बताइदिनुहोस् न।
हामीले गत 2070 साल मक्सिर 23 गतेबाट हामीले विधिवत रूपमा यो URL जस हामीले सर्टकटमा भन्दाखेरि यो ल्याबको हामीले स्थापना गऱ्यौँ। र यो स्थापना गर्नुको मेन उद्देश्य भनेको कुनै पनि जटिल किसिमका रोगका परीक्षणहरूलाई तत्काल डायग्नोस गरेर तुरुन्तै उसलाई उपचारमा चाहिँ सहज बनाउनको लागि थियो। र पोखरा र पोखरा आसपासमा भएका चिकित्सक ज्यूहरूको जुन एउटा सल्लाह सुझावमा हामीले चाहिँ हाम्रो 9-10 जनाको टिमले अब अति जटिल किसिमका रोगका परीक्षण सम्भव भयो भने यहाँ उपचार सम्भव छ। विभिन्न किसिमका विशेष विशेषज्ञता हासिल गरेका डाक्टर साहबहरू पनि यहाँ हुनुहुन्छ। धेरै हस्पिटलहरू 25-30 वटा हस्पिटल खुलिसके, त्यस्तै किसिमका अब मेडिकल कलेजहरू छन् होइन, गभर्मेन्टको पनि राम्रो सुविधा भएको हस्पिटलहरू छ। भनेपछि अब हामीले चाहिँ नितान्त छुट्टै किसिमको एउटा रेफरेन्स ल्याबोरेटरी जो त्यो हस्पिटलमा सम्भव नभएका परीक्षणहरू र त्यहाँ अलिकति आएका अलिक कन्फ्युज आएका अथवा अलिकति रिपोर्टमा चाहिँ अलिकति त्यति डिक्लेयर हुन नसकेका परीक्षणलाई सही रूपमा चाहिँ हामीले चाहिँ डायग्नोस गरेर रिपोर्ट दिने एउटा व्यवस्था चाहिँ हामीले गर्नुपर्छ र डक्टरहरूको सल्लाह उहाँले दिनुभएको सुझावलाई हामीले चाहिँ मनन गर्नुपर्छ भनेर हामीले चाहिँ नि तुरुन्तै ल्याबमा चाहिँ बिरामीको स्याम्पल आएको अवस्थामा अथवा बिरामी आफै आएको अवस्थामा लगभग 1 घन्टाको पिरियडमै हामीले चाहिँ रिपोर्ट अभाइलेबल गर्नुपर्छ र तुरुन्तै यस्ता रोगहरू हुन्छन् तत्काल हामीले चाहिँ परीक्षण गर्न सकियो र त्यही अनुसारको चाहिँ उपचार गरियो भने सम्भव छ भन्ने आधारले हामीले चाहिँ यो सेवा सुरु गरेको हो।
तत्कालीन अवस्थामा मानिसहरू त हस्पिटल जान्थे स्वास्थ्य परीक्षणको लागि, त्यतिखेर तपाईँहरूले खोल्नुभयो, त्यतिखेर मानिसहरूको विश्वास कस्तो थियो?
हजुर,
यसमा गरी झन् राम्रो हुन्छ भन्ने थियो कि अथवा यहाँ कुनै डक्टरहरू हुँदैन, खासै हुँदैन होला भन्ने थियो कि कस्तो पाउनुहुन्थ्यो त्यतिखेरको प्रतिक्रिया?
सही कुरा गर्नुभयो। हामीले यस्तो ठाउँमा ल्याब खोलेका थियौँ न्यु रोडमा, जहाँ वरिपरि हाम्रो बिल्डिङको वरिपरि कुनै हस्पिटल पनि थिएन, कुनै पोलिक्लिनिक पनि थिएन होइन। र त्यसो अवस्थामा यस्तो छुट्टै ठाउँमा ल्याब राखेर पनि चल्छ र तपाईँहरूको त लगानी डुब्ने भयो। अब यो त कुनै पोलिक्लिनिकमा या हस्पिटलमा होइन, कहीँ मेडिकल कलेजभित्रपट्टि ओपिडी भएको ठाउँमा मात्रै ल्याब चल्ने हो त। यसरी यत्रो ठुलो लगानी यसरी गर्दाखेरि त तपाईँ डुब्नुहुन्छ, यो होइन, यो गर्नु हुँदैन भन्ने कुरा पनि आएको थियो। हामीले भन्यौँ विदेशमा भएको ट्रेन अझ काठमाडौँमा त दुई चारवटा त्यसै खुलिसकेका थिए, यो ट्रेनलाई हामीले पोखरामा सुरु गर्नुपर्छ। हामीले ल्याब भनेको असाध्यै संवेदनशील चिज हो। कुनै पनि उपचारको सुरुवात ल्याबबाट सुरु हुन्छ कि कुनै पनि रोग लागेको छ कि छैन होइन, कति मात्रामा छ भन्ने जुन बाटो अथवा जुन डायग्नोसिस हामीले जबसम्म क्लियर गर्दैनौँ तबसम्म हामीले कुन रोगको चाहिँ सही उपचार गर्ने हो भन्नेको गन्तव्य हामीले पहिल्याउन सक्दैनौँ। र यो उपचार राम्रै भए पनि तर ठिक किसिमको नहुन सक्छ र त्यो गलत इन्भेस्टिगेसनको आधारले अथवा इन्भेस्टिगेसन नभएको आधारले बिरामीले चाहिँ स्वत रूपमा चाहिँ उसले चाहिँ राम्रो उपचार पाउँदैन र गलत उपचार भयो भने उसको चाहिँ मृत्युवरण हुनुहुन्छ, अङ्गभङ्ग हुनुहुन्छ। र यस कारणले पनि सही किसिमको क्वालिटी रिपोर्ट दिनको लागि राम्रो राम्रो इक्विपमेन्टहरू होइन, लेटेस्ट किसिमको इक्विपमेन्टहरू, त्यही किसिमको चाहिँ जनशक्ति राखेर चाहिँ नि हामीले यो जटिल किसिमको उपचार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आधारमा जटिल किसिमका परीक्षणहरू पनि साथै दिनु लैजानुपर्छ भन्ने आधारमा हामीले सुरु गरेको।
हजुर, जस्तो कि युआरएलले अहिले लगभग लगभग गण्डकी प्रदेशको हरेक क्षेत्रमा सेवा दिइरहेको अवस्था देखिन्छ। आजको दिनसम्म पनि मानिसहरू पोखरा लगायतका ठाउँहरूमा स्वास्थ्य परीक्षण, स्वास्थ्य सेवा त्यति राम्रो छैन भनेर काठमाडौँतिर अथवा दिल्लीतिर धाइरहेको अवस्था हामी देखिरहेका छौँ। तपाईँहरूले हामीले स्तरीय दिइरहेका छौँ भनिरहँदा आज पनि मानिसहरू काठमाडौँतिर गइरहेका छन् नि।
सही कुरा गर्नुभयो हजुरले।
हामीले ल्याबको सवालमा त हामीले सही किसिमको रिपोर्ट होइन, क्वालिटीयुक्त रिपोर्ट हामीले चाहिँ दिन सक्यौँ होइन। कटिङ एजको मेसिन जसलाई कोबास कम्पनीको E411 जस्तो मेसिन हामीले राखेर र उच्च स्तरको मास्टर डिग्री गरेका चाहिँ म्यान पावर हामीले चाहिँ नि राखेर, जनशक्ति राखेर हामीले चाहिँ उपचार अगाडि बढाउने सवालको एउटा चाहिँ सहयोगी भूमिका खेल्ने एउटा चाहिँ ल्याब होइन को रिपोर्टलाई हामीले क्वालिटी दियौँ र त्यही अनुसारको चाहिँ हस्पिटलहरू, त्यही अनुसारको चाहिँ अपरेसन गर्ने इक्विपमेन्टहरू, त्यही किसिमका प्रत्येक विषयका चाहिँ विशेषज्ञ चिकित्सकहरू जसमा सर्जनहरू हुनुहुन्छ होइन, त्यसै गरी फिजिसियन हुन्छ, उहाँहरूको अलिकति उहाँहरूको भनौँ न जनशक्ति कम भएको कारणले गर्दाखेरि पनि अब सही डायग्नोसिस हुँदाहुँदै पनि ती रिपोर्टलाई सही किसिमले चाहिँ अब उपचार गर्ने ठाउँ चाहिँ नभएको हो। तर पनि अहिले पछिल्लो चरणमा चाहिँ प्रत्येक विषयका जस्तो अब हार्टको भनौँ होइन, अब डायबिटिज होइन, इन्डोक्राइनोलोजीका भनौँ, त्यसै गरी अब नेफ्रोको भनौँ होइन, त्यसै गरी अरू अरू धेरै रोगका चाहिँ विशेष विशेषज्ञता डाक्टर साहबहरू चाहिँ पोखरामा हुनुहुन्छ। त्यही किसिमका हस्पिटलहरू बनिरहेका छन्, बन्ने क्रममा छन्। र यसले के देखाएको छ भने अबको सिचुएसनमा डायग्नोसिस मात्रै होइन, उपचारको पद्धति पनि पूर्ण रूपमा चाहिँ पोखरामा एक दुई वर्षमा चाहिँ सम्भव छ है सबै भन्ने कुरो चाहिँ यसले सङ्केत देखाइरहेको छ।
अब अहिले चाहिँ कस्ता कस्ता प्रकारका परीक्षणहरू हुने गरेका छन् युआरएलमा, जसले गर्दा मानिसहरूलाई बाहिर जानुपर्ने अवस्था छैन, अथवा कस्ता प्रकारका व्यक्तिहरू बढी मात्रामा युआरएलमा परीक्षण गर्न आइरहेका छन्?
युआरएलमा अहिले पछिल्लो चरणमा चाहिँ खास गरी बढी मात्रामा क्यान्सर सम्बन्धीका जस्तो अपरेसन गरेपछि निस्किने त्यो मासुको जाँचलाई चाहिँ अब त्यसमा चाहिँ टिबी अथवा के भनौँ न क्यान्सरहरू छ कि छैन भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि, र अर्को ब्लडबाट हेर्ने एउटा चाहिँ ट्युमर मार्कर स्क्रिन भन्छ, जो शरीरमा चाहिँ क्यान्सर लाग्ने सम्भावना छ कि अथवा लागिसकेको छ कि होइन भनेर चाहिँ हेर्ने परीक्षणहरू, अथवा कसैलाई क्यान्सर भएर उपचार भइसक्यो र त्यो उसको मात्रा कति छ क्यान्सरको, अब जस्तो पाठेघरमा या फोक्सोमा या लिभरमा कुनै कुनैमा क्यान्सर भएर उपचारमा गइसक्नु भएको छ होइन, उपचार गरिरहनु भएको छ अथवा उपचार गरिसकेपछि पनि त्यो अब कतिको अवस्थामा त्यो रेगुलर खाइरहने औषधिले कतिको काम गरिरहेको छ, बल्झिने अवस्था चाहिँ छैन अथवा औषधिले बढाएको छ कि लिमिटमा छ कि घटाएको छ अवस्था भनेर हेर्ने परीक्षण हुन्छ। विभिन्न किसिमको ट्युमर मार्कर हुन्छ, धेरै हुन्छन् त्यो। ती परीक्षणहरू पनि अहिले चाहिँ पछिल्लो चरणमा एकदम बढेको छ। अब ट्युमर मार्कर परीक्षण नेपालमै हामीले सबैभन्दा धेरै परीक्षण गरेका छौँ। जस्तो फोक्सोको अब क्यान्सर पत्ता लगाउने होइन, साइप्रा 21.1देखि भएर ग्यास्ट्रिक क्यान्सरदेखि लिएर गएर होइन, अब धेरै परीक्षणहरू हामीले यहाँ सुरु गरिसकेका छौँ। अब जस्तो थाइरोइडमा अब थाइरोइड रोग लागिसक्यो होइन, औषधि खाने कि नखाने, कुन अवस्था खाने भन्ने मात्रै जाँच होइन। अर्को एउटा पेटमा यति बच्चा छ महिलाको भने त्यो पेटमा चाहिँ बच्चा भएको बेलामा थाइरोइड छ र त्यो थाइरोइड बच्चालाई सर्ने अवस्था छ कि छैन, त्यसले कति इफेक्ट गर्न सक्छ भनेर हेर्ने एन्टिटिएसएचआर जाँच भन्छ होइन, त्यो जाँच पनि हामीले सुरु गरेका छौँ थाइरोइड किसिमको। यसरी हामीले धेरै मात्रामा चाहिँ यही भिटामिनहरू होइन, थाइरोइडहरू होइन, मुटुका जाँचहरू जस्तो हार्ट एट्याक हुने सम्भावनाको जाँचहरू, हार्ट फेलियर हुने किसिमको जाँचहरू जस्तो हार्ट एट्याक हुने सम्भावना छ उनीहरूको ट्रोपोनिन टी एचएस भन्ने जाँच, त्यसरी हार्ट फेलियर हुने जाँच जस्तो एन्टिप्रोबिएनपी, यो नेपालमै पहिलोपटक हामीले युआरएलले चाहिँ सञ्चालनमा ल्याएको हो। र अहिले पनि हामीले काठमाडौँका कति हस्पिटलको ल्याबमा जम्मा गरेर ल्याब थ्रु स्याम्पलहरू आइरहेको छ। र यसरी हामीले डायग्नोस्टिकको विषयमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ सक्षम छौँ है भन्ने चाहिँ एउटा चाहिँ भनौँ न सन्देश चाहिँ युआरएलले पठाएको छ, दिएको छ।
तपाईँहरू गण्डकी प्रदेशका विभिन्न जिल्लामा चाहिँ यसका शाखाहरू पनि खुलेका छन्। यी सबै शाखाहरूमा यो सुविधा छ कि कसरी कार्य गरिरहनु भएको छ?
होइन, यस्तो सबै त त्यहाँ अब सबै ठुलो ठुलो मेसिनहरू राखेर त्यो सञ्चालन गर्न पनि सकिँदैन, त्यसको कस्ट पनि बढी पर्छ। हामीले लगभग सामान्य रुटिन जाँच चाहिँ हामी त्यही ठाउँमा गर्छौँ र त्यो अलिक जटिल किसिमको जस्तो भनौँ न थाइरोइड लगायत भिटामिन, त्यसै गरेर क्यान्सरका परीक्षणहरू लगायत अरू हर्मोनको जाँचहरू चाहिँ हामीले त्यहाँ स्याम्पल कलेक्सन गर्छौँ र त्यसलाई टेम्परेचर मेन्टेन गरेर सम्बन्धित अब होइन युआरएलको हेड कार्यालयमा ल्याउँछौँ र यहाँ परीक्षण गरे मार्फत त्यहाँ हाम्रो सफ्टवेयर छ, सफ्टवेयरमा डाइरेक्ट हामीले चाहिँ रिपोर्ट हाल्छौँ र उहाँले चाहिँ प्रिन्ट गरेर तत्काल दिनुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ अहिले बागलुङ होइन, पर्वतदेखि लिएर गएर तनहुँ यसै ठाउँमा चाहिँ धेरै ठाउँमा हामीले ब्रान्च पनि खोलेका छौँ, कतिमा अथोराइज ब्रान्च भनेर पनि खोलेका छौँ। र अहिले मलाई लाग्छ झन्डै 100 भन्दा बढी पोलिक्लिनिक हस्पिटलबाट हामीसँग स्याम्पल आउँछ, विभिन्न टेम्परेचर मेन्टेन गरेर स्याम्पल आउँछ, जहाँ कि त्यो ल्याबहरूमा सम्भव नभएका परीक्षणहरू
हस्पिटलहरूमा सम्भव नभएका।
र कति परीक्षणहरू सम्भव छ तर पनि त्यो रिपोर्ट चाहिँ अलिक चित्त बुझ्दो भएन, बिरामीको हिस्ट्री अनुसारको त्यो आएको रिपोर्ट चाहिँ अलिकति कन्फ्युज भयो भने डाक्टर साहबहरूले चाहिँ योलाई एकचोटि युआरएलमा पठाएर यसको रिपोर्ट के छ अलि यकिन गर्नु पऱ्यो, अलिकति त्यो उहाँले खाएको मेडिसिन अथवा उहाँले भनेको सिम्टोम, उहाँको अवस्था र अहिले आएको रिपोर्टमा अलिकति म्याच गरेन, त्यस कारणले डिक्लेयर गर्नको लागि पनि एकचोटि युआरएलमा पठाउने भन्ने त्यस्ता चाहिँ जाँचहरू पनि आइरहन्छ।
त्यो अवस्था पनि छ अहिले।
अहिले बढी मात्रामा मणिपाल, त्यसपछि हाम्रो पोखरा एकाडेमी, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत पोखराका चाहिँ प्राइभेट हस्पिटलहरू बढी मात्रामा आउँछन् त्यस्ता।
तपाईँहरूले स्वास्थ्य शिविर पनि विभिन्न ठाउँमा गरिरहनु भएको छ। कस्ता कस्ता प्रकारका रोगहरूको तपाईँले स्वास्थ्य शिविर गर्नुहुन्छ अथवा कुन कुन ठाउँमा गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
स्वास्थ्य शिविर त हामीले युआरएल स्थापना भएको वर्षदेखि नै हामीले चाहिँ सामाजिक उत्तरदायित्व सबैभन्दा महत्त्वपूर्ण हुन्छ स्वास्थ्य सेवाको, र पैसा नाफा कमाउनुभन्दा नि सेवा भए सबैभन्दा ठुलो कुरा हो, सेवा पनि हुनुपर्छ र पैसा मात्रै कमाउने चाहिँ आधारमा जानु हुँदैन।
पैसासँगै सेवा पनि
हामी स्वास्थ्य संस्थामा काम गरेका होइन र स्वास्थ्य सम्बन्धी चाहिँ भनौँ न जुन एउटा सेवा दिइरहेका संस्थाले चाहिँ सामाजिक कामलाई चाहिँ होइन अति महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। बाँच्न पाउने अधिकार सबैको हुन्छ र यसले गर्दाखेरि अब सरकारले पनि तोकेको छ 10% त अनिवार्य कुनै पनि स्वास्थ्य संस्थाले निःशुल्क गर्नुपर्छ भनेको छ भने हामीले त मलाई लाग्छ झन्डै 30%को एभरेजमा हामीले चाहिँ फ्री दिएको हुँदो रहेछ एभरेज सेवामा। र अहिलेसम्म हामीले चाहिँ 73वटा स्वास्थ्य शिविर गरिसकेका छौँ। र स्वास्थ्य शिविर पनि कस्तो पहिलाको ट्रेनिङ कस्तो हो भने औषधिहरू लिने, डक्टरहरू लाने अनि यसो चाहिँ छामछुम गरेर औषधि दिएर चाहिँ क्लिनिकमा बिरामीहरू बोलाउने त्यस्तो अवस्था थियो।
अवस्था थियो। हो हो हो,
त्यसलाई चिर्नको लागि, त्यसलाई चाहिँ हटाउनको लागि हामीले चाहिँ स्वास्थ्य शिविर शिविरको लागि मात्र होइन, उपचार र अलिक सेवासँग जोडिएको हुनुपर्छ भनेर हामीले कुनै पनि दुईवटा रोगका रक्त परीक्षण फ्री गर्ने र त्यही रोगको विषयमा त्यही विषयको विशेषज्ञता हासिल गरेको डाक्टर साहबलाई लाने र सचेतना पनि गराउने र पछि त्यो रिपोर्टहरू चाहिँ हामीले 3-4 दिनपछि त्यो स्याम्पल युआरएलमा ल्याएर होइन त्यो जाँच गरिसकेपछि त्यो रिपोर्ट बाँड्दा जाँदाखेरि विशेषज्ञ डाक्टरलाई पनि सँगै लाने र नर्मल भएको मान्छेलाई नर्मल ठिकै छ राम्रो छ भने केही अलिकति तल मान्छे खानपिनको बारेमा के छ भन्ने जानकारी गराउने र उपचारै गर्नुपर्ने अवस्थालाई त्यहीँ डाक्टर साहबहरू हुनुहुन्छ, त्यहीँ चाहिँ उहाँले परामर्श गर्नुहुन्छ र कति औषधि त्यहाँ लिनुहुन्छ र फर्दर ट्रिटमेन्ट गर्नु पऱ्यो अथवा फर्दर इन्भेस्टिगेसन गर्नु पऱ्यो भने उहाँले त्यहाँ लेख्नुहुन्छ। त्यो जाँचको लागि पनि हामीले विशेष सहुलियतमा गरिदिन्छौँ र डाक्टर साहबले पनि त्यसमा अलिकति विशेष सहुलियतमा चाहिँ बिरामी हेरिदिनुहुन्छ। यसरी हामीले के हुन्छ भने कुनै पनि रोगको लागेको छ चाहिँ यकिन गर्ने, त्यो रोग यदि लागेको छ भने राम्रो उपचार गर्नलाई विशेष डाक्टर साहबको पनि सेवा दिने र यदि लागेको छैन अलिकति त्यस्तो छ भने राम्रो सचेतना पनि दिने। यसरी हामीले गर्दै आउँदा अहिले आजको यो मितिसम्म आउँदा अस्ति हामीले भर्खर 11 गते यही मालेपाटनमा गऱ्यौँ र यो 73औँ हेल्थ क्याम्प थियो र त्यो ठाउँमा गरेको चौथो पटक थियो फेरि हामीले 4 चोटि हामी त्यहाँ गइसकेका थियौँ। र यसरी हेर्दाखेरि झन्डै 50,000 भन्दा बढी सेवाग्राहीलाई हामीले चाहिँ नि निःशुल्क चाहिँ एउटा रक्त परीक्षण गरेर एउटा चाहिँ सचेतना दिएर दिएको रहेछौँ।
स्वास्थ्य शिविर मार्फत सेवा दिनुभयो।
र त्यसमा हामीले त्यति मात्र होइन, हामीले चाहिँ दुईवटा त हामीले निःशुल्क दिन्छौँ, त्यो विशेष सेवा पनि लान्छौँ, रिपोर्ट पनि हेर्छौँ र लगायत अरू बिरामीको आग्रह अनुसार, सेवा गरेको आग्रह अनुसार हामीले कुनै पनि परीक्षणहरू 50% छुटमा पनि गर्ने छुट्टै डेस्क पनि राख्छौँ। र यसले गर्दाखेरि झन्डै एउटा शिविरबाट 500-600, कसैमा 700-800 सेवा लिनुहुन्छ। र यसले के देखायो भने बिरामीलाई रोग लाग्नुभन्दा पहिले सचेतना गराइयो भने त्यो सचेतना गरेर धेरै बिरामीको सङ्ख्या घट्दो रहेछ।
अब हामी कार्यक्रमको अन्तिम समयतिर आएछौँ। अन्तमा यो स्वास्थ्य सम्बन्धी तपाईँहरूले आम नागरिकलाई भन्न चाहेका केही कुराहरू छन्?
म सबै अब सेवाग्राही अथवा बिरामीले के भन्छु भने रोग लागिसकेपछि भन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै रोगको बारेमा सचेत हुनुहोस्। वर्षको एकचोटि आफ्नो बर्थडेमा हुन्छ कि कुनै चाडबाडको बेला पारेर हुन्छ कि विभिन्न किसिमका अफरहरू हुन्छन्, हामीले हेल्थ क्याम्प पनि गरिरहेको हुन्छ, त्यसमा आएर कमसेकम एउटा स्क्रिनिङ गरिदिनुहोस्। शरीरमा मुख्य मुख्य भागहरू के के अवस्थामा चलिरहेका छन्, के रोग लाग्ने सम्भावना छ भन्नुभयो भने तपाईँको जीवन चाहिँ सेफ हुन्छ। र यस्ता कुरा सन्देशहरू तपाईँले अरूलाई पनि भन्नुहोस्। र रोग भनेको यति ठुलो कुरा चाहिँ एउटा मान्छे बिरामी भयो भने समग्र घरै बिरामी हुन्छ, टोलै बिरामी हुन्छ। हामीले चाहिँ समृद्ध नेपाल भन्छ, स्वस्थ नेपाल, समृद्ध नेपाल भनेका छौँ। पहिला आफू स्वस्थ नभए कसरी हामीले समृद्ध नेपाल बनाउन सक्छौँ? त्यही भएर स्वास्थ्य यति ठुलो धन छ कि अब त्यसलाई हामीले चाहिँ सेभ गर्न सकियो भने आनन्दको लाइफ जिउन सकिन्छ, स्वस्थ भएपछि स्वस्थ काम गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि आफू मात्रै होइन, घर परिवारलाई पनि स्वस्थ बनाउन सकिन्छ। मलाई लाग्छ स्वास्थ्य यति ठुलो धन छ कि तपाईँले वर्षको एकपटक एउटा स्क्रिनिङ टेस्ट गर्नुहोस्, शरीरका मुख्य मुख्य जाँचहरू गराउनुहोस् र उपचारमा चाहिँ अगाडि बढ्नुहोस् होइन, स्वस्थ रहनुहोस् भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। र जसरी अहिले हाम्रो टेलिभिजन एबी न्युजले यसरी सम्बोधन गर्ने विशेषमा एउटा स्वास्थ्य सम्बन्धी कुराहरूलाई एउटा हामीले अझ स्वास्थ्य शिविरका कुराहरू होइन ध्यान दिएका संवेदनशील किसिमका परीक्षणहरूलाई जुन एउटा आम मानसमा पुर्याउने जुन एउटा चाहिँ समय उपलब्ध गराउनु भयो, म यो एबी न्युज टेलिभिजन र समस्त हाम्रो टिमलाई, विशेष त सर कमल सरलाई र हाम्रो प्राविधिक सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
अवस्था यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।